आफूसँग भएको डकुमेन्ट्सहरू लिएर चाहिँ नगरपालिकामा दर्ता गर्न आउनुहोस् होइन। त्यसपछि माघ 17 पछि पनि हाम्रो प्रोसेस भइरहन्छ, कार्यालयको कामहरू हुन्छन्। त्यो बिचमा केही कुराहरू छुटेको नपुगेको हामी फेरि तपाईँलाई माग्छौँ, तपाईँसँग भएको हो दिनुहुन्छ, हामी गर्छौँ। तपाईँले आफ्नो पूर्जामा घर जनाउन पाइएन होइन, घर जनाउन नपाइसकेपछि त्यो घरको चाहिँ तपाईँले लिनुपर्ने फाइदाहरू केही पनि पाइएन। अब मानिलिउँ मैले एउटा भवन बनाएँ, अब मैले नक्सा पास नगरिकन बनाएको छु भने त्यो भवन त अब आजकल त म मात्र बस्ने त होइन नि, मेरो घरमा बहालीमै दिउँला, मेरो पनि अलिकति व्यवसायको कुरा रहला, मेरो पनि इन्कमको कुरा रहला। अब तपाईँले कुनै रूपमा चाहिँ त्यहाँ बहालमा आफैले के चलाउनु भयो अथवा कसैलाई बहालमा दिनु मात्र भयो भने पनि त्यो व्यवसाय दर्ता हुनु पऱ्यो नगरपालिकामा अथवा वडामा। व्यवसाय दर्ता हुनलाई पनि तपाईँको नक्सा पास माग्छन्, त्यो नभए तपाईँको घरमा पनि भइरहने भयो। तपाईँले अब जबरजस्ती गरेर बस्नुबाट चलाउनु भयो भने भोलि ट्याक्स नतिरिसकेपछि जसले इन्कम जेनेरेट गरिरहेछ त्यो पाटो पनि ऊ पनि अब नियमभन्दा विनियममा पर्नुभयो। तपाईँ बहाल लिएर बसेको मान्छे पनि इन्कम ट्याक्स नतिरिसकेपछि तपाईँको त्यो पैसा पनि त इलिगल देखियो होइन। न कमाउनेले राम्रोसँग कमाउनु पायो, न तपाईँले नै अब घरधनीले नै लिन पायो, त्यो कुरा त भइहाल्यो। तर मान्छेले चाहिँ यहाँनिर एउटा नबुझेको के पनि हुनसक्छ भन्दाखेरि घर भइसकेपछि कुनै न कुनै तरिकाले त्यो हस्तान्तरण त हुन्छ, हुन्छ नै नि। मेरो बुवाले घर बनाएको घर मेरो नाम त हस्तान्तरण त कुनै दिन त हुन्छ, चाहे 20 वर्ष होस्, चाहे 30 वर्ष होस्, चाहे 40 वर्ष होस्। अब त्यो दिनमा त समस्या आउँछ नि त। अहिले त ल म गर्दिनँ, मलाई केही पनि चाहिएको छैन भनेर म चुप लाएर बसौँला, त्यो प्रपर्टी त अब नाश हुने त होइन होला, ट्रान्सफर त एनी how हुनैपर्छ। त्यो ट्रान्सफरको बेलामा फेरि दुःख चाहिँ पाउँछ नि। अब त्यो बेला चाहिँ यो सिस्टम चाहिँ यो सुविधा चाहिँ पाउँछ पाउँदैन भन्न सकिँदैन। यो सुविधा छैन भने त त्यो बेला त दुःख पायो नि त। अब त्यो घर के भड्काउनु, अब पाताल बनाउने, अथवा म ट्याक्स जति ट्याक्स तिर्छु म पेनाल्टी तिर्छु भन्दाखेरि पनि गभर्मेन्टले पनि त लिनु पऱ्यो नि त। गभर्मेन्टले सधैँ इलिगल कामलाई त लिगल गर्न त खोजिरहेको त हुँदैन, एउटा चान्स न हो दिने भनेको। हाम्रो अब नियम कानुन ऐनले चाहिँ भड्काउनेसम्मको कारबाही छ। भड्काउँदाखेरि पनि उहाँ जो घरधनी हो उहाँलाई नै लाग्ने खर्च बेहोरेर भड्काउने भन्ने कुरा पनि छ नियम कानुनमा। त्यो त्यतातिर हाम्रो महानगरपालिकाले चाहिँ जान चाहेको छैन। सकेसम्म चाहिँ हामी आफ्नो नगरवासीलाई चाहिँ त्यो सहुलियत दिएरै यसमा यो अपर्च्युनिटी दिएरै त्यहाँ सहजताको लागि यहीँ आउनुहोस् भन्ने नै हाम्रो कुरा हो। हामी डिस्ट्रोयसँग भड्काउनेसँग हामी हाम्रो महानगरपालिका फ्यामिलियर छैनौँ। त्यही भएर चाहिँ हामीले चाहिँ पब्लिकलाई सकेसम्म आउनुहोस् न भनेर कसरी हुन्छ अब यो भित्र बसेर चाहिँ हामी सल्टाउने भन्ने नै हो। नियमले त अब भड्काउने नै छ नि, तर हामीले चाहिँ अहिलेसम्म नआएको हकमा भड्काएको छैन। तर भोलिका दिनमा नभड्काए तापनि भड्काउनु त हामीले सक्छौँ, नियम कानुनले दिन्छन्, तर नभड्काए पनि भड्काएको सरै नै हुने भयो कि तपाईँको जबकि त्यो बिल्डिङको भ्यालु नै भएन भने गर्ने के त?
थप जानकारीका लागि ललितपुर महानगरपालिकामा सम्पर्क गर्न अनुरोध गर्दछौँ।